ओके, सो हामीले यो 14को क्वेसन्सहरू कसरी गर्ने त्यो हेरौँ। सो बेसिकली यो क्वेसन्सहरूमा नि हामीले कसरी गर्नुपर्ने हुन्छ भने न्युमिरेटर र डिनोमिनेटरलाई कोही बेला कस एले, कोही बेला साइन एले डिभाइड गरेर हामीले एन्सर निकाल्नुपर्ने हुन्छ। ओके, सो बेसिक रुल, यदि आरएचएसमा कस ए छ भने नि हामीले कसले डिभाइड गर्नुपर्छ। ओके, सो हाम्रो क्वेसनको एलएचएस चाहिँ यति छ र आरएचएस चाहिँ यति छ। So that's why let's do this question. So LHS लेख्यौँ हामीले र त्यसलाई चाहिँ कस एले डिभाइड गरिदिउँ न्युमिरेटर र डिनोमिनेटरमा। सो यहाँनिर हामीले डिभाइड गरेको छौँ न्युमिरेटर र डिनोमिनेटरमा। त्यो पछि चाहिँ त्यो कस एलाई सबैलाई टर्मलाई हामीले यसरी सेपरेट गरिदिएको छौँ। ओके, सो सबै कस एलाई यसरी सेपरेट गरिदिएको छौँ तलमाथि नै। त्यो पछि चाहिँ के हुन पुग्यो भन्दाखेरि यो र यो कट भयो, यो र यो कट भयो, होइन? अनि यो साइन ए बाई कस एलाई ट्यान ए लेख्न सक्छौँ, यसलाई पनि ट्यान ए र यसलाई चाहिँ सेक ए र यसलाई पनि सेक एमा हामी लेख्न सक्छौँ, राइट? सो त्यही हामी यहाँ गर्छौँ यसरी। त्यो पछि हाम्रो टर्म कति हुन पुग्यो त? यति हुन पुग्यो, 1 minus tan A plus sec A, 1 plus tan A plus sec A. Okay, अब हामीले के गर्नुपर्छ भने जुन यो अगाडिको वान छ, त्यसलाई चाहिँ कतिमा चेन्ज गरिदिउँ भन्दाखेरि sec square A minus tan square एमा चेन्ज गरिदिउँ। ओके, कतिमा? Sec square A minus tan square एमा। र जुन यो दुईवटा टर्म छ नि, यसलाई चाहिँ हामीले स्वाइप गरेर sec A minus tan A बनायौँ। के बनायौँ? Sec A minus tan A. किन sec A minus tan A swipe गऱ्यौँ त भन्दाखेरि अहिले अब हामी कमन लिनेवाला छौँ after operating this into a formula. यसलाई चाहिँ अब हामीले sec A plus tan A, sec A minus tan A फर्मुलामा खोल्यौँ यसरी नेक्स्ट स्टेपमा, राइट? त्यो पछि चाहिँ पछाडि चाहिँ हामीले जुन यो रहेको टर्म छ नि, sec A minus tan A, sec A minus tan A यो टर्म छ नि, यो टर्मको अगाडि चाहिँ हामीले यहाँ यसरी वान राखेर sec A minus tan A लेख्न सक्छौँ। ओके, त्यो वान नराख्दा पनि हुन्थ्यो, तर पनि जस्ट एज अ प्रोपर फर्मेटको लागि चाहिँ हामीले लेख्दा भयो। ओके, सो that confusion नहोस् भनेर। अब हामी देख्न सक्छौँ कि यो माथि sec A minus tan A त कमन छ। सो कमनलाई sec A minus tan A common लेख्यौँ। त्यो पछि के भयो त भन्दाखेरि यतापट्टि बस्यो sec A plus tan A, जुन त्यसलाई मैले यहाँ sec A plus tan A लेखेको छ, अनि यतापट्टिको वान यो वान छ। ओके, सो त्यो पछि तल हामीले जुन one plus tan A plus sec A छ, त्यसलाई sec A plus tan A plus one यो फर्ममा एरेन्ज गरेको छौँ र यो दुईवटा टर्मलाई हामीले क्यान्सल गर्न सक्छौँ। सो लास्टमा हामीसँग कति बस्यो भन्दाखेरि sec A minus tan A. So sec A minus tan एलाई सेक ए भनेको one by cos A, tan A भनेको sine A by cos A, होइन? सो त्यो पछि हामीले के गर्यौँ त? कस एलाई एलसिएम लियौँ अनि माथि one minus sine A, RHS proved. Okay.